हेलो साथीहरू, के छ? सन्चै आरामै हो। आज चाहिँ म होइन यो के अरे यो काठमाडौँको सामाजिक पार्कभित्र यसो रमाइलोको लागि जान लाग्छु होइन। तपाईँहरूले बस भिडियो हेरिदिनु होला। अब यहाँभित्र पर्छ हाम्रो सामाजिक पार्क, म जाँदैछु है। यता यो छ नि हाम्रो गेट, सामाजिक पार्कको गेट यो होइन, जानुपर्छ भित्र। ल ए यो हाम्रो सामाजिक पार्क काठमाडौँको। यहाँ त पुरै केटा र केटी मात्रै बस्छन् यार। अब त्यही हो, आफू त सिङ्गल आइरहेको छु, फेरि तनाव छ यार होइन, फेरि झ्याउ हुन्छ कि सिङ्गललाई। अब केटी लिएर आयो त अब च्याक्क बस्यो, गफ गफ गऱ्यो होइन, मस्त हेर्न पुरै सिन बबाल छ यार। सब जोडी जोडी मात्रै छ। अब आफू सिङ्गल घुमिरहेको छु होइन, तनाव भइरहेछ।
सही हो, सही हो।
एक दिन अवश्य हुन्छ, उहाँ पनि सिङ्गल नै हुनुहुन्छ है।
हो, सही हो, सही हो दाइ।
अब म पनि सिङ्गलै छु।
म त सिङ्गल छ अहिले दाइ।
बदाम खाने हो केटा, बदाम खाने हो, आइजाऊ यता पार्कतिर भेट्न, बदाम खाने भए सामाजिक पार्कतिर भेट्न, रत्न पार्कमा होइन है फेरि, यता सामाजिक पार्क भन्ने मैले चोकतिर। के गर्ने जिन्दगी यसै छ होइन, एक्लो जिन्दगी, साथमा कोही छैन। अब केटी भइदिए मजा आउँथ्यो, यता बसेर खाऊ भन्ने, गफ गफ गर भन्ने होइन, मजा थियो यार।
यस्तै छ जिन्दगी।
क्या मस्त भुटिया रहेछन् क्या यताको बदाम। हुन त केटीले दियो यार बाहिर, केटी बेच्नलाई चाहिँ राम्रो रहेछ केटी पनि, त्यही भएर पनि मिठो लागिहाल्न सक्छ।
मिठा हुन होइन, केटीको हातै मिठा हुन होइन दाइ।
यी फुसु फुसु बदाम मात्रै खाना यार, केही बोल्दैन नि यार, मान्छे खत्तम छन् क्या यार। पार्कको सिन देखाम, पार्कको सिन अब यस्तै छ, तनाव छ होइन। अब त्यही हो, बदाम खाने खालि केटी भए गफ गफ गर्दै यो काँचा बदाम, यो बदाम खानुको मजा नै बेग्लै हुन्थ्यो। र खालि सिङ्गल हिँड्दै खाइरहेछ। कोही छ भने यसो केटीहरू यार सम्पर्कमा आइजाउनु यार, म नम्बर दिइदिन्छु यार, फोन गर्नु यार मलाई, सिधै यो पार्कमा भेट्ने मात्रै। आइजाऊ हो, आइजाऊ। यता हेर्नु त पुरै सिन बबाल छ क्या, सबै कोही सुतिया छन्, कोही के हेरिरहेको छन्, कोही के हेरिरहेको छन्। अब आफू त त्यही हो, एक्लै घुमफिर, तनाव छ, ढाँडो छ जिन्दगी, मजै बेग्लै छ। त्यही हो। अब तपाईँहरू अब यता जोडी हेर्दा हेर्दा आफ्नो मनै सिरिङ्ग सिरिङ्ग भइसक्यो। तनाव भयो यार, माको किन आयो होला यार म यार, तनाव भइगयो यार। तपाईँहरू पनि आउनु होला, कसैको जोडी छ भने यसो यो काठमाडौँको यो कोटेश्वर के अरे टिकाथली, यो टिकाथलीभन्दा यतापट्टि काठमाडौँ अनि उता कोटेश्वर पर्छ, के अरे यो ललितपुर पर्छ, अनि त्यहाँबाट सिधै यो बिचमा काठमाडौँ एरियामै पर्छ है यो सामाजिक पार्क।
टिकाथली।
आउनु होला तपाईँहरू पनि रोमान्स गर्नुको लागि, यसो साइडमा डेटिङ बस्नु मन छ भने आउनु होला, मजा छ बस्नुको लागि। ल मलाई त लास्ट मन पऱ्यो यार, पार्कभन्दा पनि यहाँभित्र आउने केटीहरू ज्यादा मन परिन् क्या, कसम यार, क्या झुबोले यार, बहुत राम्री राम्री क्वालिटी रहेछ नि यार, बहुत मजा रहेछ, बहुत मजा आ रहा है यार। पीछे का सिन देखने में राम्री राम्री क्वालिटी हेर्न बहुत मजा आउँछ नि त। ल भन्नुहोस् त तपाईँहरूलाई कस्तो लाग्यो यहाँको सिन? यहाँ कि केटीहरू त ढेकेन होला बराबर होइन, कस्तो लाग्यो भनिदिनु होला। अनि एउटा कुरा के, जो जसले मेरो यसो च्यानललाई सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला यार, प्लिज यार, प्लिज यार। यदि सब्सक्राइब जो जसले गर्दैन नि उसको अब के भनौँ, अब नभनिदिउँ, गरिदिनु यार, जसरी हुन्छ गरिदिनुहोस्। गर्दैन के जाने हो र भने बापका पैसा त नहीं जाएगा न, प्लिज। अनि के कस्तो लागिरहेको छ यसो कमेन्ट समेन्ट गरिदिउँ होइन। अनि के अरे के भन्छ त्यो भिडियोलाई यसो अब सबैमा यसो सेयर गरिदिनु होला। अनि कस्तो लागिरहेको छ तपाईँलाई यो? ल हामी चाहिँ अब फर्किसक्यौँ है। अब पार्कमा धेरै बेर नरुकौँ यार होइन, मजा आउँदैन धेरै बेर रुकेपछि। अब गइजाउँ फर्केर रुमतिर जानु पऱ्यो। ल भिडियो पुरा हेरिदिनु भयो होइन, खुसी लाग्यो। पार्कतिर जानु पऱ्यो, अब फर्किसक्यौँ होइन गाइस हामी। कस्तो लाग्यो त अनि?
यतादेखि दाइ।
हमें भी कोही देख लो। फाइनली हामी फर्कियो है गाइज। अब फर्किन लागेको बस, बाई।